नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरुद्ध संगठित रूपमै चरित्र हत्याको खेती चलाइएको बताएका छन्। अध्यक्ष ओलीले पार्टी र नेताहरूको चरित्र हत्या गर्न विरोधीहरूले पत्याउनै नसकिने झुटलाई पनि सत्य बनाउन अनेकौं हत्कण्डा अपनाइरहेको अभिव्यक्ति दिएका छन्। प्रविधिको दुरुपयोग गरेर मिथ्या र भ्रामक समाचारको प्रचार गर्ने खेती बढ्दै गएको बताएका छन्। पार्टीको आइतबार बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले नेता कार्यकर्ताहरूलाई सजग गराउँदै पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राजनैतिक जीवनमा भोगिरहेको किस्सा सुनाएका थिए। अध्यक्ष ओलीले 2 दशक अगाडि ईश्वर पोखरेलमाथि घटेको राजनैतिक घटना सुनाउँदै एमालेलाई बदनाम गर्न खोज्ने प्रतिक्रियावादीहरूले कुप्रचारको कसरी कुरूप ढङ्गले प्रयोग गर्छन् भन्ने उदाहरण दिएका थिए। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारलाई अपदस्थ गर्दै आफ्नै अध्यक्षतामा मन्त्रीपरिषद गठनको घोषणा गरेका थिए। त्यसबेला राजनैतिक पार्टीका थुप्रै नेताहरू गिरफ्तार भएका थिए। त्यतिखेर एउटा समाचार व्यापक रूपमा चर्चाको विषय बन्यो। एमाले नेता ईश्वर पोखरेलको घरमा सुरक्षाकर्मीले छापा मार्दा उनको घरको छतको पानी ट्याङ्कीमा लुकाएर राखिएको पैसा भेटियो भन्ने हल्ला फैलिएको थियो। पोखरेललाई जेलमा राख्दा कैदीहरूले भ्रष्टाचारी भन्दै कुटपिट गरेको भन्ने खालको समाचार समेत बाहिरिएको थियो। यद्यपि त्यसको सत्य तथ्य आधार भने भेटिएको छैन, तर वरिष्ठ उपाध्यक्ष पोखरेल अझै पनि त्यसको शिकार बनिरहेका छन्। त्यसो त एमाले अध्यक्ष ओलीले गत वर्ष पनि ईश्वर पोखरेलको पानी ट्याङ्कीको किस्सा कोट्याएका थिए।
हाम्रो पार्टीले कहीँ पनि कुनै प्रकारको कमी कमजोरी गरेको थिएन। अब बदनाम गर्नका लागि त ज्ञानेन्द्र शाहले प्रतिगमन गरेको, कु गरेको, ईश्वर पोखरेललाई थुन्दाखेरि पानी ट्याङ्की भरि पैसा लुकायो भनेर कहाँ गयो त त्यो पैसा? ज्ञानेन्द्रले लग्यो कसले लग्यो? ईश्वर पोखरेललाई त्यहाँ थुनेको थियो नि त, कहाँ गयो त्यो ट्याङ्कीको पैसा? हाजिर गर नि त, अब फिर्ता गर ट्याङ्कीको पैसा कति थियो? ईश्वर पोखरेललाई थुन्दाखेरि ट्याङ्कीमा पैसा लुकाएको थियो भने त्यो त लियो होला नि सरकारले, कति लिएको थियो? पानी ट्याङ्कीबाट कति लिएको थियो? अनि विरोधीहरू यस्ता कुरा जनताका बीचमा उनीहरूलाई पनि पत्यार छैन, किनभने उनीहरू आफै यस्ता अन्डा यस्ता चल्ला पार्ने तिनै विरोधीहरू।
नेकपा एमालेका अन्य नेताहरूले समेत अहिले एमालेलाई सकाउन विभिन्न शक्तिहरू लागिरहेको बताएका छन्। एमाले विरुद्ध निराधार आरोप लगाउने, नेताहरूको चरित्र हत्या गर्ने, जनतामा भ्रम फैलाउने अभियानमा केही व्यक्तिहरू नियोजित रूपमै लागिरहेको नेताहरूले बताएका छन्।
अनेक खालका भाष्य खडा गर्ने, नेकपा एमालेको नेतृत्व र प्रधानमन्त्रीमाथि आक्रमण गर्ने, अहिले त्यही काम भइरहेछ। म चुनौतीका साथ भन्छु कि केपी शर्मा ओली र उहाँले गर्ने कमिटीका बैठकहरूमा वेल म्यानेज एजेन्डाहरू हातमा दिएर, आफ्नो राय राख्न दिएर, त्यहाँ अहिलेसम्म चाहिँ के अरे राय बजाएर मान्छेले लजिकभन्दा बाहिरको कुरा ल्याए पो चाहिँ के अरे मान्छेले बजाउँछ। त्यस हुनाले एकदम नै डेमोक्रेटिक लोकतान्त्रिक विधिबाट।
कुप्रचार, मिथ्या र भ्रामक समाचारका शिकार पुराना र ठूला भनिएका राजनैतिक दलका नेताहरू बढी परिरहेका छन्। सत्ता र शक्तिका लागि राजनैतिक प्रतिशोध साध्ने दलहरूको प्रवृत्तिका कारण उनीहरू विरुद्ध विरोधीहरूले कुप्रचार र चरित्र हत्या गरिरहेका छन्।